हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझमा उपस्थिति भइसकेको छु नयाँ भिडियोको साथ। सो आजको हाम्रो नयाँ भिडियोमा हुनुहुन्छ सुनिता राई श्रेष्ठ। सो सुनिता राई श्रेष्ठले चाहिँ आफ्नो डटरको चाहिँ फेस रिभिल गर्नुभएको छ युट्युब फ्यामिलीलाई। सो उहाँले चाहिँ फेस रिभिल गर्नुभन्दा अगाडि चाहिँ युट्युब फ्यामिलीलाई चाहिँ एउटा राम्रो सजेसन दिनुभएको छ र मिसयुज नहोस् मेरो छोरीको फोटो भिडियोहरूलाई चाहिँ मिसयुज गरेर चाहिँ नराम्रो कमेन्टहरू नगर्नु भनेर चाहिँ उहाँले अलरेडी आफ्नो सब्सक्राइबरहरूलाई, आफ्नो फ्यानहरूलाई चाहिँ रिक्वेस्ट पनि हम्बल रिक्वेस्ट गर्नु भइसकेको छ। सो उहाँले चाहिँ के भन्नुभएको थियो र के भनेर चाहिँ हामी युट्युबर फ्रेन्डहरूलाई, सब्सक्राइबरहरूलाई चाहिँ के भनेर रिक्वेस्ट गर्नुभएको छ, यो भिडियो मार्फत पुरा हेरेर थाहा पाउन सक्नुहुन्छ।
हजुरहरूसँग हम्बल रिक्वेस्ट पनि गर्न गइरहेको छौँ हैन। अनि मैले पहिले पनि किन भ्लगमा नदेखाएको त छोरीलाई भन्दाखेरि चाहिँ अब टिकटकमा नेगेटिभिटी अलिकति त्यो थियो हैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भ्लगमा नदेखाएको हैन। हामीलाई पनि अब हाम्रो खुसीहरू एकदमै सेयर गर्न मन लाग्छ हैन। अब
सो टिकटकमा चाहिँ एकदम नेगेटिभिटिज भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ आफ्नो बच्चा जन्मिने बित्तिकै नदेखाउनु भएको भनेर चाहिँ उहाँले अलरेडी यो भिडियोबाट त प्रश्न गर्नु भइसकेको छ र आफ्नो फ्यानहरूलाई चाहिँ यो भिडियो चाहिँ मिसयुज नगरिदिनु है भनेर पनि उहाँले सुजनले र उहाँले चाहिँ एकदम हम्बल रिक्वेस्ट गर्नुभएको छ। सो उहाँ फाइनली अब उहाँहरूले चाहिँ अब यो आफ्नो सजेसन भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो भिडियो रिभिल गर्ने पनि भन्नु भइसकेको।
नै आवाज उठाउँदै आएको थिएँ नहालिदिनु भनेर हैन। अनि तर अब ठिक छ, it's okay, हाम्रो पार्टहरू हालिदिनु, हाम्रो सुजनको हालिदिनु, हाम्रो हालिदिनु, हाम्रो फ्यामिली सबैको हालिदिनु, त्यसमा केही छैन हैन। It's okay, हाम्रै प्रमोसन हुन्छ हैन। तर मेरो छोरीको चाहिँ ल साथीहरू, हजुरहरूले चाहिँ कहिले ल्याउने छोरीलाई भ्लगमा कहिले ल्याउने भन्नुहुँदै थियो। फाइनली आज चाहिँ हामीले साइज जुराइसक्यौँ। हजुरहरूको सामने चाहिँ हाम्रो छोरी प्रिन्सेसलाई लिएर आइसकेको छौँ, श्रीवानश्री राई श्रेष्ठ पो भन्न आएको छु। श्रीवानश्री श्रेष्ठलाई चाहिँ हामीले लिएर आइसकेको छौँ तपाईँहरूको सामने, हाम्रो पुकुलाई। ओहो
अच्छा।
ल ल। अनि साथीहरू, मैले हम्बल रिक्वेस्ट पनि हामीले अघि नै पनि भिडियोको स्टार्टमा पनि गरिरहेको छौँ, हाम्रो नानीसँगको कुनै पनि क्लिपहरू चाहिँ प्लिज टिकटकमा नहालिदिनु होला, प्लिज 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 है। एकदमै तपाईँहरूलाई हम्बल रिक्वेस्ट गरिरहेको छौँ है। सो बुझिदिनुहुन्छ अब मैले यति समय रिक्वेस्ट गरिरहेको छु। सो गाइज, मैले चाहिँ यो ड्रेसमा मेरो पहिले प्रेग्नेन्सीमा फोटोसुट गरेको थिएँ, अनि सुजनको पनि त्यो ब्ल्याक लुगा थियो, अनि रिल्स कम्प्लिट गर्ने।
रिसेन्टली डोना थापाले चाहिँ फेसबुकमा एउटा स्ट्याटस लेख्दै चाहिँ एउटा थापालाई लामालाई इङ्गित गर्नुभएको छ जुन एन्फामा हुनुहुन्छ। सो उहाँले चाहिँ डोना थापाको भाइलाई चाहिँ डोना थापाकै भाइको कारणले गर्दाखेरि चाहिँ एनएसएलमा चाहिँ सिलेक्सन नगर्नु भएको भनेर पनि बुझ्न आएको छ र राम्रो प्रतिभा हुँदा हुँदै पनि ठाउँ नदिएको भनेर चाहिँ आक्रोश पनि पोख्नु भएको छ। अनि यस विषयमा चाहिँ उहाँले एउटा भिडियो सन्देश पनि बनाउनु भएको छ र एन्फामा चाहिँ धेरै भ्रष्टाचार भएको छ, जसले चाहिँ नेपाली फुटबललाई चाहिँ अलिकति तीव्र लिन सकिरहेको छैन भनेर पनि उहाँले भन्नुभएको छ। रिसेन्टली उहाँ डोना थापाले चाहिँ यस विषयमा चाहिँ आफ्नो एउटा धारणा पनि राख्नु भएको छ। के धारणा राख्नु भएको छ पुरा भिडियोबाट हेर्न सक्नुहुन्छ।
छु। खुट्टा मात्रै मेरो टाढा भयो हैन, चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि म टाढा हुन पुगेँ हैन। तर मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर। हाम्रो बाउ भनेको कता कता खेल्ने त्यो टाइममा 500 1000 पाउँदा पनि मलाई स्यान्डल जुत्ता लिएर आउँथ्यो अरे, सानो सानो, त्यति माया गर्थ्यो बाउले। अनि एक दिन मेरो छोरा खेल्छ भनेर सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो हैन। कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ, सबैलाई खुसी बनाएको देशको नाम राखेको। अब त्यही हो, अब म अर्कै फिल्डमा भए पनि जे भए पनि तेरो माइला दाई पनि आफ्नै जागिरमा छ, आफ्नै ठाउँमा खेलिरहेछ, गरिरहेछ। तर अब आमा बाउलाई खुसी राख्नु पर्यो। सबै हाम्रो दर्शक जति पनि हाम्रो शुभचिन्तक परिवार आफन्तजन सबलाई तँप्रति धेरै आश छ क्या। त्यही भएर अब तेरो मात्रै यो कुरा होइन, तेरो मात्रै यो सपनाको कुरा होइन, हाम्रो पनि इच्छा चाहनाको कुरा हो, राम्रो फुटबल खेल।
हाम्रो लास्ट कन्टेन्ट हुन्छ बेबो भ्लग। सो बेबो भ्लगलाई चाहिँ रिसेन्टली चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो गिफ्टहरू पाउनु भएको छ। सो न्यु इयरको अवसर पारेर चाहिँ भाइरसले चाहिँ बेबोलाई चाहिँ राम्रो राम्रो उपहारहरू चाहिँ ल्याइदिनु भएको छ। सो त्यो विषयलाई चाहिँ बेबो भ्लगले चाहिँ एकदम पोजिटिभ रूपमा लिनु भएको छ। सो उहाँले गिफ्ट पाइसकेपछि चाहिँ के के भन्नुभएको छ आफ्नो फ्यानहरूलाई, पुरा भिडियो यहाँबाट हेर्न सक्नुहुन्छ।
पावर ब्याङ्क चाहिँ कहिले छ, कहिलेको कहाँ चाहिँको छ पावर ब्याङ्क?
होइन अरू छ कि भने क्या, अरू छैन।
अरे भगवान्, कसको चाहिँ आइफोन छ र पावर ब्याङ्कको जरुरत छ?
कसको आइफोन छ र पावर ब्याङ्कको छ? तिम्रो के हो?
मतलब क्या? अनि मेरो त पो थियो त, अनि चोरले लगेन पावर ब्याङ्क। अनि अरू कसको छ र चाहिँ अरूको हुन्छ? तिमीले मलाई किनिदियौ फेरि चोरेपछि
के
पावर ब्याङ्क किनिदियौ तिमीले मलाई?
यो ल्याइदिएको त नि,
पावर ब्याङ्कको कुरा गरेको होइन भर्खरै।
अब किनिदिन्छु, चिन्ता नगर न।
अनि के चाहिँ खोजेको त यहाँ चाहिँ?
यत्रो चप्पल ल्याइदिएको छु, यो ल्याइदिएको छु, यो कति चाहियो?
चप्पल मैले अस्ति आफै सपिङ गरेको हो क्या चप्पलहरू।
यो खान्थ्यौ भएको त? ओइ
मम्मी
पुगिदियो, म डर लाग्छ तिमी यस्तो
what do you mean by तिमी जस्तो?
होइन, तिमी त अब खान्थ्यौ नि त भेगु त घुङ्गी।
ओ समात्नु
ओइ नगर अले
समात्छु समात्छु मात्र
उता मर्नुको लागि यतै आउँछु। उता
तिमीलाई ल्याइदिन्न क्या, तिमीलाई समात्छु मात्र।
नसमात्दैन, कस्तो खालको छ।
मम्मी भोलि ज्वाइँको लागि स्पेसल घुङ्गी लिएर आउनु है।
माछा उयोबाट।
अन्त साथीहरू यो जुत्ता चप्पलहरू मैले सबै धरानमा छोडेको थिएँ नि त, अनि त्यही जुत्ता चप्पलहरू चाहिँ लिएर आऊ भनेको।
बुढाले किनिदिएर गिफ्ट ल्याइदिएको भन्दै अलिअलि इज्जत बढ्छ होला नि मेरो त।
इज्जत त्यस्तो इज्जतै बढाउनु मन भए किनेर नयाँ ल्याइदियो भइगयो त अनि, होइन त मम्मी? अँ भने अँ भन्नु, हो भने हो भन्नु।
हो त भन्दैछ त।
तपाईँ पनि छोरीको बाल मतलब छैन, जतिखेर पनि ज्वाइँकै सपोर्ट, ज्वाइँकै सपोर्ट।
यस्तो छोरी हो कसरी अनि सपोर्ट गर्नु त छोरीको, यस्तो छोरी छ भने।
हो हजुर हो।
हो ठिक भन्यो, यस्तो ज्वाइँ हो त, यस्तै त ज्वाइँ त अनि। अनि साथीहरू बाँच्नु खोज्छ हौ मसँग। अनि के भन्छ भनेको, आमामामा तिमीले यो कसको लागि ल्याइदिएको भन?
यो खोल न भन्छु तिम्रो लागि म सिकाउँछु ल चलाउनु, तिमीलाई आउँदैन।
मेरो लागि हो नि। ठिक छ कि मेरो मर्जीले त खोल्नु पाउनु पऱ्यो नि त, मेरो न्यु इयर गिफ्ट होइन त।
अनि बिहानसम्म पनि लगायो भने चाहिँ हेर्दै बस्नु म यतिकै खानु पर्यो मासुहरू खोइ होइन
बोल्नु न अब त।
ल है साथीहरू, मेरो बुढाको पापै हुन आँट्छ, अघिदेखि खोल खोल भनेर अघि बुढाबुढी बाँध्दा बाँध्दै यता चाहिँ उहाँ पर्छ क्या, तानेर तानेर यस्तो च्यातिसक्यो क्या। अनि अब यो चाहिँ अस्ति नै किनिदिनु भएको थियो मेरो बुढाले, बुढीलाई गर्मी हुन्छ भनेर मिनी कुलर किनिदिनु भएको थियो। अनि धरानबाट ल्याउने फुर्सदै नपाएको क्या। अनि अब यो के भन्छ, यो चाहिँ फेरि बुढाको तर्फबाट गिफ्ट भन्दाखेरि फेरि दिल गार्डन गार्डन होला। यो मैले अस्ति नै औँठी बनाएको थिएँ कि, अनि मलाई फेरि अर्को औँलामा लाउनु मन लागेर चाहिँ यसको साइज बनाएर चाहिँ ल्याइदिनु भएको हो यो चाहिँ होइन, देख्नु हुँदैछ नि। अनि यो चाहिँ तपाईँहरूलाई पनि म आज देखाऊँ भन्ने सोचमा छु। मेरो बुढाले मलाई न्यु इयरको अवसरमा ल्याइदिनु भएको गिफ्ट होइन,
ठिकै एक्लैलाई ठिक्क हुन्छ क्या, टक्क निधारमा राखौँ सबै छ
निधारमा राखेर बस्नु अब
होइन, सुत्दाखेरि टक्क टाउको अगाडि हुन्छ नि, हात टेबलमा राखेर। यो त
सबै च्याचुत पारेर अस्ति खोलेर हेरिसक्यो कि क्या हो।
चलाइ त सकेको, अनि चेक गर्नु परेन उयो भएको छ कि छैन भनेर।
त्यसो त के गिफ्ट भएन त्यसो भए त। वा यहाँ त सानो सानो पड्काउने रहेछ
मान्छेलाई के को मतलब छ पड्को हेर न, त्यो नाइस पड्केको नि आओस्।
चार्जर हो,
हुस्सो यहाँबाट फाल्छ क्या, हुस्सो हुस्सो चिसो चिसो पङ्खा पनि घुम्छ, यो मात्र चलाउँदा हुन्छ, यो मात्र चलाउँदा हुन्छ, दुइटै चलाउँदा हुन्छ क्या।
पङ्खा घुम्दैन। ए खै के हो के हो साथीहरूलाई, जे भए पनि यो शीतल ताप्ने चिज आइसकेको छ मेरो घरमा चाहिँ न्यु इयरको अवसर पारेर।
छैन टाउको चेक गराइदिउँ भनेर नि त्यसले।
के को टाउको? यसको चार्जर चाहिँ खोइ भनेको।
उयो खान्छौ व्यक्ति?
उइ के उयो पुतली होइन क्या, छिचिमिरा खाँदैछ।
पुतली खाँदैछ पुतली। ल ल बिचरा, त्यसलाई पनि यतिखेर आउनु परेको अरे। ओ नगरे।
कहाँ गयो? कहाँ?